दर्शकवृन्द नमस्कार, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द उच्च मनोबलका साथ नेपाल प्रहरी निर्वाचन सुरक्षामा खटियोबाट। दर्शकवृन्द आसन्न प्रतिनिधिसभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरण सम्पन्न गराउन नेपाल प्रहरीले देशव्यापी विशेष सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ। प्रहरी प्रधान कार्यालय निर्वाचन लक्षित एकीकृत सुरक्षा रणनीति तयार गरी सबै प्रदेश, जिल्ला तथा स्थानीय तहसम्म प्रभावकारी रूपमा लागू गरिएको जनाएको छ। दर्शकवृन्द प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सरकारको स्पष्ट कार्यादेश अनुसार अनुरूप निर्वाचन सम्पन्न गर्न माता सबै निकायले निर्देशन दिएको उनको सचिवालयले जानकारी दिएको छ। उनले निर्वाचन सुरक्षालाई उच्च प्राथमिकता राख्दै देशभरका सुरक्षा प्रमुखसँग नियमित सामान्य अनुगमन र ब्रिफिङ मार्फत तयारीलाई तीव्रता दिएका छन्। दर्शकवृन्द सुरक्षा निकायको विश्लेषण अनुसार विगतको तुलनामा वर्तमान निर्वाचन केही संवेदनशील र प्रतिकूल परिस्थिति हुन लागेको छ। मतदान केन्द्र तथा मतदान स्थलको सङ्ख्या वृद्धि, अति संवेदनशील तथा विकट भूभागमा रहेको केन्द्रहरू र विविध राजनीतिक गतिविधिका कारण सुरक्षा व्यवस्थापन चुनौतीपूर्ण देखिए पनि प्रहरीले तयारीलाई सुदृढ बनाएको सुरक्षा विज्ञहरू बताएका छन्। दर्शकवृन्द प्रहरी प्रधान कार्यालयका अनुसार अति संवेदनशील, संवेदनशील र सामान्य गरी वर्गीकरण गरिएको मतदान स्थलमा सही अनुरूप सुरक्षाकर्मी परिचालन गरिएको छ। न्यूनतम स्रोत साधनको अधिकतम उपयोग गर्दै देशभरका मतदान केन्द्रहरूमा आवश्यक जनशक्ति खटाइएको छ। कतिपय दुर्गम क्षेत्रमा सवारी साधनको अभावका बावजुद सुरक्षाकर्मी पैदल गस्तीमा खटिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। पुराना हतियार तथा सवारी साधन सीमितताबीच पनि उच्च मनोबलका साथ प्रहरी परिचालन हुनु सङ्गठनात्मक दृढताको उदाहरण भएको सुरक्षा विश्लेषकहरूको भनाइरहेको छ। दर्शकवृन्द प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेले वरिष्ठ प्रहरी अधिकृतहरूले समेत प्रत्यक्ष रूपमा मतदान स्थलमा खटाइएको जानकारी दिएका छन्। उनका अनुसार प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी स्तर कमान्ड संरचना मार्फत प्रदेश तथा विशेष क्षेत्रको सामना गरिएको छ भने जिल्ला प्रहरी वरिष्ठ परीक्षक एसएसपी तथा प्रहरी उपरीक्षक एसपीको नेतृत्वमा एकीकृत सुरक्षा संयन्त्र परिचालित गरिएको छ। दर्शकवृन्द जेनजी आन्दोलनपछि खस्किएको प्रहरी मनोबल पुनः उकास्नु नेतृत्वको लागि चुनौतीपूर्ण भए पनि वर्तमान नेतृत्वले सङ्गठनलाई पुनः क्रियाशील र एकताबद्ध बनाउन सफल भएको सुरक्षा क्षेत्रका जानकारहरू बताएका छन्। प्रहरी महानिरीक्षक कार्कीले आफ्नो कार्यकालको प्रारम्भिक 100 दिनमै सङ्गठनभित्र अनुशासन, समन्वय र समर्पणको भावना अभिवृद्धि गर्ने वातावरण निर्माण गरेको समाजशास्त्री शरद बेलबासले बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द सर्लाहीबाट आयो यस्तो नसोचेको खबर। सर्लाहीमा मतदातालाई पैसा वितरण गर्दै गरेका राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल एकजना कार्यकर्ता पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार पक्राउ पर्नेमा जिल्लाको हरिपूर्वा नगरपालिका 2 निवासी 65 वर्षीय पुरुषोत्तम यादव रहेका छन्। उनलाई गए राति सोही ठाउँमा मतदातालाई रकम वितरण गर्दै गरेको अवस्थामा सशस्त्र प्रहरी बलको टोलीले नियन्त्रणमा लिएको हो। प्रहरीले उनको साथबाट 25,000 नगद रकम बरामद भएको जनाएको छ। पक्राउ परेका यादवलाई जिल्ला प्रहरी कार्यालय सर्लाहीको हिरासतमा राखेर थप अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय सर्लाहीको सूचना अधिकारी तथा डिएसपी सरोज राईले जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन तयारी करिब अन्तिम चरण पुगेको छ। मतदान अधिकृतको नेतृत्वको टोली मतदान सामग्री बुझेर मतदान केन्द्र पुगिसकेका छन्। बिहिबार हुने निर्वाचन वातावरण शान्तिपूर्ण बनाउन सर्वदलीय बैठकको आयोजना गरिरहेका छन्। सिधा समाचारदाताका अनुसार यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई जुम्लाको निर्वाचन तयारी अन्तिम चरणमा पुगेको छ। जिल्ला निर्वाचन कार्यालय जुम्लाबाट निर्वाचनमा चाहिने सबै निर्वाचन सामग्री लिएर कर्मचारी मतदान केन्द्रमा पुगिसकेको जिल्ला निर्वाचन अधिकारी दिपेन्द्र कडेलले जानकारी दिएका छन्। जिल्लाका 110वटा मतदान केन्द्रमा सोमबार साँझसम्म मतपत्र र मतपेटिका लगायतका निर्वाचन सामग्री लिएर मतदान अधिकृतको नेतृत्वमा खटिएका सबै कर्मचारी सुरक्षाकर्मी पुगिसकेको मुख्य निर्वाचन अधिकृत कार्यालयका सहायक निर्वाचन अधिकृत हरिकृष्ण तिमल सिन्हाले बताएका छन्। दर्शकवृन्द निर्वाचनका लागि आवश्यक पर्ने मतपत्र मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट र अन्य 51 प्रकारका सामग्री जिल्ला निर्वाचन कार्यालयबाट मतदान अधिकृतलाई बुझाइएको छ। जिल्लाभर 110 मतदान केन्द्र र 85वटा मतदान स्थल कायम गरिएको छ। निर्वाचन लागि 654 जना कर्मचारी परिचालन भएका छन्।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। धनगढी झडप प्रकरण पक्राउ परेका 12 जनामाथि अनुसन्धान सुरु, असैको अवस्था गम्भीरबाट। दर्शकवृन्द, कैलाली गाउँमा मङ्गलबार साँझ होलीको न्युमा प्रहरीमाथि नै आक्रमण गर्ने समूहका 12 जनामाथि जिल्ला प्रहरी कार्यालय कैलालीले विस्तृत अनुसन्धान थालेको छ। झडपका क्रममा टाउकोमा गहिरो चोट लागेका असै डबल साउथको अवस्था भने अझै गम्भीर रहेको प्रहरीले जनाएको छ। होली खेल्ने क्रममा दुई पक्षबीच विवाद उग्र रूप लिँदा मङ्गलबार हिंसात्मक झडप भएको थियो। प्रहरी झगडाको कारणबारे अनुसन्धान गर्दैछ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय कैलालीका एसपी नरेन्द्र चन्दका अनुसार हिजो घटनास्थलबाट नियन्त्रणमा लिएका 12 जनामाथि आज बिहानैबाट सोधपुछ र अनुसन्धान अघि बढाइएको छ। घटना बालबालिकाको झगडाबाट सुरु भए पनि त्यसमा ठुला मानिसहरू मिसिएर प्रहरीमाथि नै जाइ लाग्नुले योजनाबद्ध आक्रमण हो वा उत्तेजना मात्र हो भन्ने कोणबाट प्रहरीले अनुसन्धान केन्द्रित गरेको छ। घटनामा घाइते भएका मध्ये असै डबल साउथको टाउकोमा गम्भीर चोट लागेकोले उनको अवस्था चिन्ताजनक रहेको प्रहरीले जानकारी दिएको छ। उनको अहिले माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। यस्तै घाइते इन्सपेक्टर बलराम पाण्डे र अन्य दुईजनाको सोही अस्पतालमा उपचार भइरहेको छ। दर्शकवृन्द, मङ्गलबार साँझ होली मनाउने क्रममा दुई पक्षबीच झडप हुँदा स्थिति नियन्त्रण नपुगेको प्रहरीले टोलीमाथि नै स्थानीय जाइ लागेका थिए। भिड अनियन्त्रित भएपछि प्रहरीले 6 राउन्ड हवाई फायर गरेर स्थिति नियन्त्रण लिनु परेको थियो। सो क्रममा प्रहरीको गाडी समेत क्षति पुगेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बिहिबार हुने प्रतिनिधि सभा निर्वाचन तयारी अन्तिम चरणमा छ। निर्वाचनलाई मौन अवधि सुरु भइसकेको छ। यो अवधि मतदाताले स्वतन्त्र रूपमा निर्णय लिन दिने महत्त्वपूर्ण समय मानिन्छ। तर भौतिक रूपमा प्रचार रोकिए पनि डिजिटल संसारमा भने मौन अवधिको पूर्ण पालना भएको देखिँदैन। अझ मिथ्या सूचना र एआई सिर्जित सामग्रीहरूको चुनौती पनि उत्तिकै छ। सामाजिक सञ्जालमा फैलिने झुट भिडियो र नक्कली अडियो बनावटी पोस्टहरूले मतदातालाई भ्रमित पार्ने खतरा पनि बढेको छ। प्रतिनिधि सभा चुनावका लागि मौन अवधि चलिरहेको छ। निर्वाचन आदर्श संहिता अनुसार केही समय उम्मेदवार दलका नेता तथा कार्यकर्ताले कुनै पनि माध्यमबाट प्रचार प्रसार गर्न पाउँदैनन्। दर्शकवृन्द, मतदातालाई प्रभावित पार्ने गतिविधि, पैसा बाँड्ने, घृणायुक्त अभिव्यक्ति दिने, भोट भतेर गर्ने जस्ता गतिविधि पूर्ण रूपमा निषेध गरिएको छ। त्यति मात्रै होइन, सामाजिक सञ्जालमा पहिलो पोस्ट गरिएका प्रचारात्मक सामग्री समेत मौन अवधि सुरु भएसँगै हटाउनु पर्ने व्यवस्था छ। तर भौतिक रूपमा माहौल शान्त देखिए पनि मौन अवधिमा डिजिटल दुनियाँ मौन भने छैन। दर्शकवृन्द, फेसबुक, टिकटक र ट्विटर जस्ता सामाजिक सञ्जालमा कतिपयले आफ्नो भोटको अपिल गर्दै विभिन्न सामग्री पोस्ट राखिरहेका छन् भने कतिपयले चुनाव चिन्ह अङ्कित तस्बिरहरू सेयर गरिरहेका छन्। निर्वाचन आयोगले यसबारे विशेष निगरानी गरिरहेको भन्दै सामाजिक सञ्जालमा त्यस्ता गतिविधि भएको थाहा भए तत्काल एक्सन लिने कडा चेतावनी दिएको छ। दर्शकवृन्द, पर्साबाट आयो यस्तो नसोचेको खबर। दर्शकवृन्द, पर्सामा 9वटा सुतली बम र सुँगुरको टाउको सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। चुनावको बेला हिंसा भड्काउने उद्देश्यले सुँगुरको टाउको र सुतली बम बोकेर हिँडेकाहरूलाई प्रहरीले गैराती पक्राउ गरेको। प्रहरीका अनुसार उनीहरू सुँगुरको टाउको मस्जिदमा लगेर फ्याँक्ने तयारीका साथ हिँडेका थिए। उनीहरूले पसलबाट सुँगुरको टाउको किनेर दुई टुक्रा पारेर मस्जिदमा फ्याँक्ने भन्ने तयारी गरेको रहेछन्। सुरक्षा स्रोतले भन्यो, धार्मिक सद्भाव भड्काउन उनीहरूको उद्देश्य हामीले सफल हुन दिएनौँ। प्रहरीका अनुसार उनीहरूको साथबाट 9 थान सुतली बम, केही तार लगायतका सामग्री पनि बरामद भएको छ। प्रहरीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट पर्सा क्षेत्रमा 2 का उम्मेद्वार मनोज चौधरीलाई समेत शङ्कास्पद वस्तुसहित पक्राउ गरेको जनाएको छ।